यहाँहरू सबैलाई स्वागत छ कार्यक्रम न्यू लाइफमा। यस कार्यक्रममा हामी कसरी आयुर्वेदिक र प्राकृतिक उपचार विधिबाट शारीरिक र मानसिक रोगहरूको उपचार गरिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। साथै न्यू लाइफ आयुर्वेदमा आएर न्यू लाइफ पाएका केही बिरामीहरूको अनुभव पनि समेट्नेछौँ।
न्यू लाइफ आयुर्वेदले विगत लामो समयदेखि असाध्य रोगहरूको उपचार गर्दै आइरहेको छ। न्यू लाइफ आयुर्वेदमा स्वदेशी तथा विदेशीहरू पनि आएर उपचार लिइराखेका छन्। न्यू लाइफ आयुर्वेदले विभिन्न ठाउँमा आफ्ना सेवाहरू प्रदान गरेको छ। गंगपुर चोक काठमाडौँ, पृथ्वी चोक पोखरा, जाउलाखेल ललितपुर। यी तीनवटै केन्द्रमा अनुभवी डाक्टरबाट बिरामीको चेक जाँच गरी उपचारहरू न्यू लाइफले प्रदान गर्दै आएको छ। न्यू लाइफ आयुर्वेदमा पाइल्सका लागि विशेष उपचारको व्यवस्था भएकोले धेरै पाइल्सका बिरामीहरू निको भइसकेका छन्। न्यू लाइफमा पाइल्सको अवस्था हेरी उपचार गरिन्छ। पाइल्सको समस्या हेर्दा सामान्य लागे पनि बेलैमा उपचार गरिएन भने ठूलो समस्या निम्त्याउन सक्छ। राम्रोसँग उपचार गरेमा पाइल्स रोग निको हुन्छ। पाइल्सलाई जति लुकाएर राख्यो त्यति नै खतरा रूप लिन सक्छ। पाइल्स निम्न कारणले गर्दा हुन्छ। चिल्लो, पिरो, अमिलो तथा मसालेदार खानेकुरा बढी खानाले, लगातार कब्जियतको समस्या भइरहनाले, दिशा गर्न मन लाग्दा पनि लामो समयसम्म दिशालाई रोक्नाले, दिशा गर्दा बढी बल प्रयोग गर्नाले, मासु, माछा, रक्सी, चुरोट बढी प्रयोग गर्नाले, प्रशस्त मात्रामा मैदाका खानेकुराहरू जस्तै मोमो, चाउमिन, चाउचाउ, बिस्कुट, समोसा आदि धेरै खानाले, निन्द्रा नपुग्नु तथा मानसिक तनावले गर्भवती महिलालाई यो समस्या हुने सम्भावना बढी हुन्छ। पाइल्सका लक्षणहरू: दिशा गर्दा दुख्नु, दिशा अघि पछि वा दिशासँगै रगत जानु, मलद्वारमा मासु पलाउनु, कब्जियत हुनु, मलद्वारमा चिलाउने तथा पोल्ने यी लक्षणहरू देखा पर्दछन्। पाइल्सका चरणहरू। पाइल्स यस्तो रोग हो जसमा दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासुका डल्ला बाहिर निस्कने आदि हुन्छन्। सामान्यतया पाइल्स चार प्रकारका हुन्छन्। प्रथम चरण, यस अवस्थामा दिशा गर्दा मासुका डल्ला बाहिर आउँदैनन्, तर रगत बग्ने र दुखाइ भने हुने गर्दछन्। दोस्रो चरण, यस अवस्थामा दिशा गर्दा मासुका डल्ला बाहिर आउँछन् र दिशा गरिसकेपछि आफै भित्र जान्छन्। तेस्रो चरण, यस अवस्थामा दिशा गर्दा मासुका डल्ला बाहिर आउँछन् र आफै भित्र नगई औँलाले धकेलेर भित्र पठाउनु पर्ने हुन्छ। साथै दुख्ने, पोल्ने र चिलाउने समस्या पनि देखिन्छ। चौथो चरण, यस चरणमा मासुका डल्ला बाहिर बसिरहन्छन्, साथै अत्याधिक दुखाइ र रगत बग्ने हुन्छ।
New life health home, Gangabu Chowk, Kathmandu. के तपाईलाई दिशा गर्न गाह्रो हुने, मलद्वार दुख्ने, पोल्ने, चिलाउने, रगत आउने, पिप आउने हुन्छ? के तपाईको मलद्वारमा मासु पलाएको छ? यदि यस्तो हो भने तपाईलाई पाइल्स भएको हुन सक्छ। हामी कहाँ पाइल्स, फिस्टुला, फिसरको अनुभवी क्षारसूत्र विज्ञ डाक्टरहरूको टिमद्वारा पूर्ण नदोहोरिने गरी प्रभावकारी उपचार गरिन्छ।
फिस्टुला मलद्वार बाहिर मसिनो प्वालबाट बेला बेलामा पिप देखा पर्ने र एउटा प्वाल मलद्वार बाहिर र अर्को प्वाल मलद्वार भित्र खुलेको हुन्छ, जसलाई फिस्टुला वा भगन्दर भनिन्छ। फिस्टुलाका लक्षणहरू: समय समयमा मलद्वारबाट पिप आउनु, मलद्वार चिलाउनु, समय समयमा टन्किएर सुन्निएर दुख्नु, पिप निस्केपछि सन्चो भएको अनुभव हुनु, पछि पछि पुरानो भएपछि दिशा गर्ने ठाउँ वरिपरि अति दुख्नु, सुन्निनु, बेला बेलामा पिप आउने, बग्ने र सन्चो हुने प्रक्रिया भइरहनु। फिस्टुलाका कारणहरू: दिशा गर्न मन लाग्दा लामो समयसम्म दिशालाई रोक्नु, दिशा गर्दा बढी बल प्रयोग गर्नु, लामो समयसम्म दिशा बस्नु, लामो समयसम्म पखाला लागिरहनु, लामो समयसम्म कब्जियत भइरहनु, दिशा गर्ने ठाउँको वरपरको रौँ तानिएर दिशा गर्ने ठाउँको भित्र भएको ग्रन्थीहरूमा संक्रमण भएको कारणले गर्दा यो रोग लाग्न सक्छ।
आधुनिक जीवनशैलीले गर्दा पाइल्स, फिस्टुला, फिसर जतिखेर जसलाई पनि हुन सक्छ। पाइल्स फिस्टुलामा क्षारसूत्र उपचार अति नै प्रभावकारी उपचार विधि मानिन्छ, जसमा आयुर्वेदिक औषधिबाट बनेको धागो क्षारसूत्रको प्रयोगद्वारा उपचार गरिन्छ। प्राचीन कालदेखि नै यो विधि प्रयोग हुँदै आएको थियो। क्षारसूत्र विधिलाई WHOले समेत मान्यता दिएको छ। न्यू लाइफ आयुर्वेदमा अनुभवी क्षारसूत्र विज्ञ डाक्टरबाट बिना अपरेसन मलद्वारको समस्या, दिशा गर्न गाह्रो हुने, मलद्वारमा दुख्ने, वरिपरि घाउ आउने, चिलाउने, रगत जाने, पिप निस्कने, मलद्वारबाट लुत्रो, मुसा, मासु निस्कने, पाइल्स, फिस्टुला र फिसरको सफल उपचार गरिन्छ। न्यू लाइफ आयुर्वेदमा क्षारसूत्र गरिसकेपछि के भन्नुहुन्छ त बिरामीहरू? उहाँको आवाज जस्ताको तस्तै।
नमस्ते, मेरो नाम राजु गुरुङ। मेरो चाहिँ पाइल्सको समस्या एकदम पुरानो। हस्पिटलमा गएर चेक गराउँदाखेरि अपरेसन गर्छु भनेर डक्टर कहाँ गएर अपरेसन गर्नुलाई रेडी गर्दाखेरि पनि हस्पिटलको डक्टरले चाहिँ अपरेसन गर्दाखेरि तपाईँको पलाएर आउनु सक्छ 1-2 महिनामै भनेर भन्नुभयो। उहाँले नै अनि आयुर्वेदिक हस्पिटलहरूमा चेक गराउनुहोस् भनेर उहाँले नै सल्लाह दिनुभयो मलाई। यहाँ आएर उपचार, क्षारसूत्रबाट उपचार गरे, मलाई धेरै आनन्द पनि राम्रो पनि भयो।
मलद्वारबाट मासु पलाउने, रगत आउने, चिलाउने, पोल्ने, पिप जस्तो आउने, मलद्वारको वरिपरि डन्डीफोर जस्तो अथवा खटिरा जस्तो देखिने समस्याहरू पाइल्स, फिस्टुला, फिसरका लक्षणहरू हुन सक्छन्। न्यू लाइफ आयुर्वेदबाट, आयुर्वेद पद्धतिबाट विशेष गरी हामीले पाइल्स, फिसर, फिस्टुलाको लागि हामीले क्षारसूत्र विधिबाट उपचार गर्दछौँ।
न्यू लाइफ आयुर्वेदमा पाइल्सको अवस्था हेरी उपचार गरिन्छ। पाइल्सको समस्या हेर्दा सामान्य लागे पनि बेलैमा उपचार गरिएन भने ठूलो समस्या निम्त्याउन सक्छ। न्यू लाइफ आयुर्वेदमा आयुर्वेदिक र प्राकृतिक पञ्चकर्म विधिबाट विभिन्न रोगहरूको उपचार गरिन्छ, जस्तै मानसिक रोगतर्फ डर, त्रास, अनिद्रा, डिप्रेसन, माइग्रेन, रिस, चिन्ता, तनाव, स्मरण शक्तिको कमी, टाउको दुख्ने आदि। पेट रोगतर्फ ग्यास्ट्रिक, अपच, अरुचि, कब्जियत, वायुगोला, गानोगोला, पित्त विकार, अमिलो पानी आउने, पेट फुल्ने आदि। हाड जोर्नी तथा नसारोगतर्फ बाथ, युरिक एसिड, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिएको, हड्डी खिएको, साइटिका तथा सम्पूर्ण शरीरका दुखाइ आदि। छाला रोगतर्फ चाया, पोतो, डन्डीफोर, मुसा, कोठी, दुबी, एलर्जी, लुतो, खटिरा, दाद, सोरासिस, बिबिरा आउने, डाबर आउने आदि। नाक कान घाँटीतर्फ पिनास, दम, रुघाखोकी, श्वास हुने, ब्रोन्काइटिस, टन्सिलाइटिस, निमोनिया आदि। महिला रोगतर्फ महिनावारी गडबडी, तल्लो पेट दुख्ने, धेरै रगत बग्ने, सेतो पानी बग्ने, आङ खस्ने, कष्टदायी महिनावारी आदि। अन्य समस्याहरू जन्डिस, मृगौला, पित्तथैलीको पत्थरी, मोटोपन, दुब्लोपन, मधुमेह, उच्च रक्तचाप तथा निम्न रक्तचाप, छातीको दाग, कपाल झर्ने, टुक्रने, हाँगा फाट्ने, फुल्ने, चाया पर्ने, महिला तथा पुरुषको यौन समस्याहरू आदि।
हाम्रो यस न्यू लाइफ आयुर्वेदमा चाहिँ जीर्ण रोगहरूको समस्याको लागि पनि हामीले यहाँ विभिन्न थेरापीहरूको माध्यमबाट र औषधि सेवनको माध्यमबाट बिरामीहरूलाई सेवा र सुविधा दिइरहेका छौँ। त्यस अन्तर्गत मुख्यतया मानसिक रोगहरू, त्यसै अनुसारका नसा तथा हाड जोर्नी सम्बन्धी समस्याहरू र अर्को मुख्य रूपमा हामीले दिइरहेको सेवा भनेको क्षारसूत्र हो, जसमा चाहिँ गुदा रोग अथवा एनल रिजनमा हुने पाइल्स, फिसर, फिस्टुला सम्बन्धी रोगहरूको हामीले एकदमै राम्रो उपचार दिइरहेका छौँ।
न्यू लाइफ हेल्थ होममा नसा च्यापिएको, ढाड कम्मरको दुखाइ, प्यारालाइसिस, साइटिका, बाथ, युरिक एसिड, ग्यास्ट्रिक, कब्जियत, पाइल्स, फिस्टुला, दम, पिनास, चायापोतो, डन्डीफोर, मुसा, कोठी, मोटोपन, दुब्लोपन, सुगर, उच्च तथा निम्न रक्तचाप, डर, त्रास, अनिद्रा, माइग्रेन, डिप्रेसन, सेतो पानी बग्ने, महिनावारी गडबडी, एलर्जी, जन्डिस, टन्सिल, पत्थरी आदि समस्याको उपचार गरिन्छ। साथै क्षारसूत्र, फिजियोथेरापी, एकुप्रेसर, एक्युपङ्चर, षटकर्म, शिरोधारा, स्टिम बाथ, रेकी, योग, ध्यान, आयुर्वेद, प्राकृतिक उपचार र अन्य वैकल्पिक उपचारद्वारा विशेष उपचार गरिन्छ। रोग पालेर नबसौँ, बेलैमा उपचार गरी निरोगी बनौँ।
न्यू न्यू लाइफ हेल्थ होम, नयाँ बस पार्क, गङ्गबु, काठमाडौँ। फोन 014481352, मोबाइल 9851188394।
न्यू लाइफ आयुर्वेदमा धेरैले न्यू लाइफ पाइसकेका छन्। यदि यहाँहरू जो कसैलाई कुनै पनि समस्याले गाँजेको छ भने एकचोटि न्यू लाइफ आयुर्वेदमा आएर आफ्नो उपचार गर्न सक्नुहुन्छ। न्यू लाइफ आयुर्वेदमा रोग अनुसारको उपचार प्याकेजको व्यवस्था गरिएको छ। न्यू लाइफ आयुर्वेदमा उपचार महँगो नभएकोले गर्दा जो कसैले आएर सहजै उपचार गर्न सक्नुहुन्छ। न्यू लाइफ आयुर्वेदमा विभिन्न किसिमका थेरापीहरूको पनि व्यवस्था गरिएको छ। 15 दिनको विशेष थेरापीबाट नसा च्यापिएको, हड्डी खिएको, ढाड तथा कम्मर दुखेको, जोर्नीहरू दुखेको, मुख बाङ्गिएको, पक्षघात, प्यारालाइसिस, गर्दन दुख्ने, हात खुट्टा झमझमाउने, सुन्निने, मांसपेशी दुख्ने, बाथ, युरिक एसिड आदि समस्याको विभिन्न अत्याधुनिक उपकरणद्वारा सफल उपचार गरिन्छ। भरतपुर चितवनका उत्तम कुमार तिरन्जितको हात खुट्टा चल्दैनथ्यो। एक प्रकारले उहाँ जिन्दगीदेखि नै निराश हुनुहुन्थ्यो। हातलाई तलमाथि पनि लान नसक्ने, दुखाइ अति नै भएको कारणले गर्दा मर्ने कि बाँच्ने अवस्थामा हुनुहुन्थ्यो। उहाँ नाम चलेको ठुला ठुला हस्पिटल धाउनुभयो। लाखौं पैसा पनि सकियो, रोग जस्ताको तस्तै। उहाँ उपचारकै सिलसिलामा न्यू लाइफ आयुर्वेदमा आउनुभयो। न्यू लाइफ आयुर्वेदमा आएर 15 दिनको विशेष कोर्स गर्नुभयो। 5 वर्षको समस्या 15 दिनको कोर्सबाट नै निको भयो। उहाँ खुसीले गदगद हुँदै भन्नुहुन्छ, वास्तवमै मैले न्यू लाइफ नै पाएँ। उहाँको आवाज जस्ताको तस्तै।
नमस्ते, मेरो उत्तम कुमार कारन्जित, घर मेरो भरतपुर चितवन हो। म आज यहाँ औषधिको लागि धेरै ठाउँमा गएँ, उपचार केही भएन। म टुटिसकेको मान्छे, म आज आएर यहाँ धेरै ठिक भइसकेको छु। पहिला म हात लान माथि सक्दिनँ, अहिले धेरै धेरै सक्छु।
फिजियोथेरापी भनेको एउटा यस्तो उपचार पद्धति हो जहाँ हामीले एक्सर्साइजको द्वारा, इलेक्ट्रोको द्वारा र म्यानुअली हामीले बिरामीहरूलाई निको पार्दै आइरहेका छौँ।
अब हामी न्यू लाइफ आयुर्वेदले प्रदान गर्ने सेवाहरूको बारेमा जानकारी गराउन गइरहेका छौँ। अभ्यङ्ग वा आयुर्वेदिक मसाज। विभिन्न सुगन्धित तथा औषधिजन्य तेलहरूको प्रयोग गरेर रक्त सञ्चारलाई सुधार राख्न शरीरमा विशेष दबाब दिएर गरिने मसाज विधिलाई अभ्यङ्ग भनिन्छ। यसले नयाँ जोस र जाँगर बढाउँछ। शरीरको थकान कम गर्नुका साथै दुखाइ कम गर्छ। शारीरिक र मानसिक रूपमा पनि फुर्तिलो बनाउँछ। नस्य, यस विधिमा नाकमा औषधिजन्य तेल, क्वास आदि राखेर उपचार गरिन्छ। यस उपचारले नयाँ तथा पुरानो पिनास, माइग्रेन, नाकमा मासु पलाउने, टाउको दुख्ने, नाक टालिने साथै नाक, कान, घाँटीसँग सम्बन्धित सबै रोगहरूमा यो उपचार विधि प्रभावकारी मानिन्छ। बाष्प स्नान अथवा स्टिम बाथ। यस किसिमको बाष्प स्नानले छालाको माध्यमबाट शरीरका विकारहरू, टक्सिन बाहिर निकाली रक्त सञ्चारको गतिलाई सन्तुलित बनाउँदछ। यसले शारीरिक दुखाइहरू कम गरिनुका साथै शरीरलाई हलुका बनाउँदछ। शिरोधारा। वर्तमान तनावयुक्त समाजमा शिरोधारा चिकित्सा एक वरदान हो। रोगको प्रकृति हेरी तेल, मोही, दुध तथा विभिन्न किसिमका औषधिजन्य क्वाथबाट निधारको विशेष भागमा धारा दिइन्छ।
न्यू लाइफ हेल्थ होममा नसा च्यापिएको, ढाड कम्मरको दुखाइ, प्यारालाइसिस, साइटिका, बाथ, युरिक एसिड, ग्यास्ट्रिक, कब्जियत, पाइल्स, फिस्टुला, दम, पिनास, चायापोतो, डन्डीफोर, मुसा कोठी, मोटोपन, दुब्लोपन, सुगर, उच्च तथा निम्न रक्तचाप, डर, त्रास, अनिन्द्रा, माइग्रेन, डिप्रेसन, सेतो पानी बग्ने, महिनावारी गडबडी, एलर्जी, जन्डिस, टन्सिल, पत्थरी आदि समस्याको उपचार गरिन्छ। साथै क्षारसूत्र, फिजियोथेरापी, एकुप्रेसर, एक्युपङ्चर, षटकर्म, शिरोधारा, स्टिम बाथ, रेकी, योग, ध्यान, आयुर्वेद, प्राकृतिक उपचार र अन्य वैकल्पिक उपचारद्वारा विशेष उपचार गरिन्छ। रोग पालेर नबसौँ, बेलैमा उपचार गरी निरोगी बनौँ।
न्यू लाइफ हेल्थ होम, नयाँ बस पार्क, गङ्गबु, काठमाडौँ। फोन 014481352, मोबाइल 9851182394।
यहाँहरू जो कोहीलाई पनि कुनै पनि समस्या छ भने एकचोटि न्यू लाइफ आयुर्वेदमा आएर आफ्नो स्वास्थ्य उपचार गर्न सक्नुहुन्छ। आजलाई यस न्यू लाइफ आयुर्वेद कार्यक्रमबाट बिदा लिने अनुमति चाहन्छु। नमस्कार।